देश विकराल अवस्थातिर गइरहेको छ। देशको राष्ट्रिय स्वाधीनता गुम्दैछ। 300% महँगी वृद्धि भएको छ। कर जनताले तिर्न नसक्ने अवस्थामा छ। एउटा किशोरीहरू अब स्कुल जाने कि नजाने भनेर उनका बाबुआमाले दोहोऱ्याएर तेह्र्याएर सोचेर मात्रै पठाउनु पर्ने अवस्थामा छन्। निर्मला पन्तको हत्याकाण्डको हत्यारा अझसम्म पत्ता लागेको छैन। यहाँ भ्रष्टाचार संस्थागत भएको छ। 33 किलो सुनको प्रकरण चाहिँ आयो, त्यहाँ एकजना मान्छेको हत्या पनि भयो, सनम शाक्यको। डिआइजी समेत, पुलिसको डिआइजी समेत त्यसमा चाहिँ संलग्न भएको प्रमाणित भएको छ। सुखी नेपाली भएको भए बमै पड्किन्थ्यो। अब यो जिन्दगीमा अब के के छ र, अब चाहिँ कमाऊ, लुट खाऊ, सम्भवै त्यही हो, हुने नै त्यही हो। किनभने इतिहासै तपाईँ हेर्नुहोस् न, यहाँ सडक जति पनि ठुल्ठुला परिवर्तन भयो त्यो सडकबाटै त भएको छ।
नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ जनकपुर टाइम्स टेलिभिजनको टाइम्स विशेष कार्यक्रमलाई। आज हामीले वर्तमान देशको परिप्रेक्ष्यमा देशको अवस्था, हालको राजनीतिक अवस्था, सामाजिक अवस्था, यसैगरी आर्थिक, सामाजिक, सांस्कृतिक लगायतको अवस्थाहरूको बारेमा हामी आज चर्चा गर्नेछौँ र यी तमाम विषयहरूमा कुरा गर्नका लागि आज हामीले देशभक्त गणतान्त्रिक पार्टी नेपालका केन्द्रीय अध्यक्ष सिपी गजुरेललाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हालको देशको वर्तमान अवस्थालाई यहाँले र यहाँको पार्टीले कसरी हेरिरहनु भएको छ?
अब देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले अहिलेको परिस्थिति, नेपालको परिस्थितिलाई जसरी सत्ता पक्षहरूले भनिराखेको छ कि अब देशमा चाहिँ राजनीतिक समस्या समाधान भइसक्यो, अब आर्थिक विकास हुन्छ, समृद्ध देश बन्छ, सुखी नेपाली हुन्छन् सबै भनेर भनेको छ। हामी त्यसको ठिक विपरीत देश विकराल अवस्थातिर गइरहेको छ। देशको राष्ट्रिय स्वाधीनता गुम्दैछ, सिक्किमीकरण हुने खतरातिर गइरहेको छ। अनि महँगीले चाहिँ 300 गुणासम्म चाहिँ 300% महँगी वृद्धि भएको छ। कर जनताले तिर्न नसक्ने अवस्थामा छ। अनि शान्ति सुरक्षाको अवस्था कुनै पनि एउटा किशोरीहरू अब स्कुल जाने कि नजाने भनेर उनका बाबुआमाले दोहोऱ्याएर तेह्र्याएर सोचेर मात्रै पठाउनु पर्ने अवस्थामा छन्। निर्मला पन्तको हत्याकाण्डको हत्यारा अझसम्म पत्ता लागेको छैन। र त्यसपछि चाहिँ यहाँ भ्रष्टाचार संस्थागत भएको छ र भ्रष्टाचार यति ठुलो स्केलमा भएको छ कि त्यति ठुलो स्केलमा नेपालमा कहिले भ्रष्टाचार हुँदैन थियो। तस्करीको क्षेत्रमा भन्ने हो भने 33.5 किलो सुनको प्रकरण चाहिँ आयो, त्यहाँ एकजना मान्छेको हत्या पनि भयो, सनम शाक्यको। डिआइजी समेत, पुलिसको डिआइजी समेत त्यसमा चाहिँ संलग्न भएको प्रमाणित भएको छ। अब त्यो काण्डमा चाहिँ पचासौँ मान्छे अहिले जेलमा छन्, 3टा न्यायाधीश त त्यो उनीहरूलाई झिक्वा भइसक्यो, तर 33.5 किलो सुन कहाँ हो भन्ने थाहा छैन।
अहिलेको यो वर्तमान अवस्थामा यहाँले जति पनि कुराहरू गर्नुभयो, जति पनि देशको परिस्थितिको बारेमा, समग्र अवस्थाको बारेमा बताउनुभयो, यसले यहाँलाई के लाग्छ, देश कुन मोडतर्फ जाँदैछ, कतातिर लम्किँदैछ देश?
अब देश चाहिँ एउटा देशको राष्ट्रिय स्वाधीनता अब गुम्ने खतरा छ, देश सिक्किमीकरणतिर जाँदैछ भन्ने देखिन्छ। अर्को आर्थिक रूपले चाहिँ यो देश चाहिँ असफल राष्ट्र हुनेतिर जाँदैछ। किनभने हाम्रो चाहिँ देशको चाहिँ जुन व्यापार सन्तुलन हो त्यो डरलाग्दो किसिमको छ। हाम्रो चाहिँ हामीले बाहिर चाहिँ नि पैठारी गर्ने चिजहरू चाहिँ एकदम थोरै छन् र त्यो नगण्य छ। आयात गर्दाखेरि हामीले चाहिँ अहिलेसम्म अब कृषि प्रधान देश भनिन्छ, चामल किनेर खानुपर्छ, मकै किन्नुपर्छ, खोर्सानी समेत किन्नुपर्छ हामीले, अब तेलको कुरै छोडौँ। भनेपछि सबै खाद्यान्न लगायतका सबै चिजहरू हामीले विदेशबाट, खास गरी इन्डियाबाट ल्याउनुपर्छ र अब हामीले उता बिक्री गर्ने भन्ने चिजै छैन भन्ने पनि हुन्छ। जबकि केही वर्ष अगाडिसम्म हामी धान चाहिँ नेपालले बिक्री गर्थ्यौँ, खाद्यान्न हामीले बिक्री गर्थ्यौँ र विदेशबाट चाहिँ हामीले पैसा लिन्थ्यौँ। तर चाहिँ अहिले चाहिँ त्यसको उल्टो चाहिँ हामीले सबै चिज किन्नु परिरहेको हुनाले नेपाल अब चाहिँ असफल राष्ट्र हुनेतिर गइरहेको छ, किनभने यहाँको शान्ति सुरक्षाको व्यवस्था पनि ठिक छैन, यो आर्थिक विकासको सम्भावनै छैन। यसले अहिलेको सरकारको चाहिँ आर्थिक स्थिति धान्ने चाहिँ एउटा रेमिट्यान्सले हो। युवाहरूलाई विदेशमा गएर बेचेर त्यहाँबाट आएको पैसाले अहिलेसम्म यिनीहरूले चाहिँ देश चलाइरहेका छन् र जुन चाहिँ गलत कुरा हो, किनभने आफ्नो श्रम शक्ति बेचेर कहीँ देश धनी हुन्छ? त्यो श्रम शक्ति त आफ्नो देशमा लगाउनुपर्छ नि। तिनीहरूलाई बेचेर अनि त्यहाँबाट अब एउटा त्यसले देश धानिएको छ। हेर्नुहोस् त, उल्टो उल्टो आफ्नो श्रमशक्तिलाई विदेशमा बेचेर आएको पैसाले रेमिट्यान्सले चाहिँ देश धान्ने, अर्को कुरो भन्सारबाट आएको पैसाले देश धान्ने। भन्सारबाट धेरै पैसा आउनु भनेको मतलब के हो? हामीले विदेशबाट धेरै माल ल्याउँछौँ भन्ने कुरा हो। विदेशबाट जति धेरै माल ल्यायो त्यो त झन् देश गरिब हुन्छ नि। त्यही पैसा आयो भनेर यिनीहरू रमाइरहेछ भनेपछि यो देश चाहिँ असफल राष्ट्रतिर जान्छ, झन्झन गरिब बन्दै गइरहेको छ। त्यसकारण चाहिँ अब आउने दिनमा चाहिँ यो स्थिति झन् बढेर जान्छ, किनभने यही ओली सरकार हुँदाखेरि को एक वर्षमा यो अवस्था आयो भने अझै उनले 4 वर्ष चलाउँछन्। अब 4 वर्ष यही अवस्थामा गयो भने यो देश कहाँ पुग्ला? त्यसो हुनाले हाम्रो भनाइ के हो भने अब यो ओली सरकारलाई अब बिदा दिनुपर्छ, यसलाई छुट्टी गरिदिनुपर्छ, यसलाई अब चलाउन दिनु हुँदैन। यसको अर्थ फेरि ओलीको विकल्प माधवलाई ल्याउने, प्रचण्डलाई ल्याउने, शेरबहादुर देउवालाई ल्याउने होइन। त्यो चाहिँ के हो भने यो व्यवस्था नै बेठिक भएर यस्तो भएको हो। त्यसकारण यो व्यवस्थालाई नै खारेज गर्नुपर्छ, यो संविधान खारेज गर्नुपर्छ, यो व्यवस्था जनगणतन्त्रको स्थापना गर्नुपर्छ।
जसरी यहाँले व्यवस्थाको कुरो गर्नुभयो, जसरी अहिलेको वर्तमान सरकारलाई व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो, अब जनताले त अहिलेको वर्तमान सरकारलाई रुचाएरै त्यति बहुमत दिएको हो, 2/3 बहुमत प्राप्त छ अहिलेको सरकार। र यदि वास्तवमा यो नरुचाएको भए किन चाहिँ बहुमत दिन्थ्यो र 2/3?
अब यो चाहिँ के हुन्छ भने जनताहरू पनि भ्रममा पर्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। भ्रममा पर्ने स्थिति पनि थियो। त्यतिखेर नेपालमा चाहिँ केही समय अगाडि भारतले चाहिँ नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दीको विरुद्ध ओलीले केही अडान लिएको थियो। त्यसले गर्दा जनतालाई ठुलो भ्रम के पर्यो भने ओली नै देशभक्त रहेछ, ओलीलाई जिताउने हो भने देश बाँच्ने रहेछ भन्यो। अनि अर्को उसले के गर्यो, त्यसको फाइदा उठाएर अब म चाहिँ समृद्ध नेपाल बनाइदिन्छु भन्यो। समृद्ध देश, सुखी नेपाली, अब के चाहियो अब त्यहाँबाट? अनि त जनताले सबैले भोट हाले। तर अहिले तिनै जनतालाई सोध्नुहोस् त, गल्ती गरिएछ भन्छ, यसलाई भोट हाल्नै नहुने रहेछ, भोट हालिहालियो, अब गल्ती गरियो भन्छन्। किनभने जनताले हो अब उनीहरूले एकपल्ट भ्रममा परे, अब अहिले उनीहरूले गल्ती गरे भने गल्ती गरेर के गर्ने अब? ऊ प्रधानमन्त्री त भयो भयो, अब छोड्दैन उसले त। त्यसकारण यतिखेर चाहिँ हामीले कुनै चाहिँ त्यसको चाहिँ कुनै माप के लिने हो भने ओली चाहिँ धेरैले भन्छन् पास मार्क पनि दिइँदैन भन्छन् नि, कुरा त्यही हो होइन। अब उसको 2/3 कुरा त छोडिदिनुहोस्, यो साधारण बहुमत समेत ल्याउँदैन। जनताले एकपल्ट जनतालाई झुक्क्यायो भन्दैमा सधैँभरि शासन गर्न पाइन्छ क्या? पाइँदैन। त्यो गलत कुरा हो। अर्को कुरा, कोही लोकप्रिय छ को लोकप्रिय छैन भन्ने चाहिँ त्यसको माप त्यही चुनाव मात्रै होइन, अरू कुरा पनि हो नि। उसले कसले राष्ट्रको निम्ति सबभन्दा बढी योगदान गरेको छ भन्ने कुराको माप चाहिँ त्यही चुनावमा भोट हालेर कति भोटले जित्छ कि हार्छ भन्ने कुराले त्यो गर्दैन।
होइन, अहिलेको जुन व्यवस्था छ, जुन प्रक्रिया छ, त्यो त एउटै, त्यो त चुनावकै मार्फत, निर्वाचनकै मार्फत को राम्रो को नराम्रो जसरी छुट्याइन्छ। जसरी यहाँहरूले पनि चुनावमा भाग लिनुभयो, तर यहाँहरूलाई रुचाएन, उनीहरूलाई नै रुचाए, किन होला यस्तो?
चुनावमा हामीले जनतालाई ठग्ने कोसिसै गरेनौँ। चुनावमा हामीलाई किन जिताएन भने हामीले भन्यौँ यो व्यवस्थाले चाहिँ हामी देशको आमूल परिवर्तन गर्न सक्दैनौँ, घाँसपास कपासको समस्या हल हुँदैन, शिक्षा स्वास्थ्यको समस्या हल हुन सक्दैन। अनि हामी यहाँ गएको चाहिँ यो सरकारमा गएर यो सबै गर्नको लागि होइन। हामी जित्यो भने पनि सरकारमा जाँदैनौँ भन्यौँ। जनतालाई कस्तो भ्रम पर्यो भने जनताले भने त्यतिखेर पनि त्यसो भएदेखि तपाईँहरूलाई हामी भोट हाल्दैनौँ भने। किन हाल्दैनौँ भने हामीलाई त सरकारमा जाने पार्टी चाहिएको छ, हामीलाई त बाटो चाहिएको छ, हामीलाई त पानी चाहिएको छ, हामीलाई त 10+2 को स्कुल चाहिएको छ, हामीलाई त एयरपोर्ट चाहिएको छ, अब हामी चाहिँ जनतालाई त्यो चाहिएको छ भनेर हामी दिन्छौँ भनेको भए हामीले नि भोट पाउँथ्यौँ, तर हाम्रो हालत पनि ओलीको जस्तै हुन्थ्यो। किनभने त्यो त अब एक वर्षमा त देखियो नि ओलीले के दियो भनेर। त्यसकारण चाहिँ हामीले जनतामा सिधा कुरा गरेको हो। जनतालाई त्यतिखेर जे चाहिएको थियो त्यो हामीबाट प्राप्त नहुने भएर जनताले नदिएको हो। अब हामीलाई किन रुचाउँछन् भने अब जनतालाई आन्दोलन चाहिएको छ। अब आन्दोलन चाहिएपछि अब लोकप्रियता त्यहाँबाट नापिन्छ। हेर्नुहोस्, अब आन्दोलनको पक्षमा जो हुन्छ उनी लोकप्रिय हुन्छ। अब ओलीहरू यो यथास्थितिवादीहरू अब लोकप्रिय हुँदैन, किनभने परिस्थिति चेन्ज हुन्छ। तपाईँले भनेको कुरा ठिकै हो, त्यतिखेर जनताको मुड त्यस्तै थियो, त्यस्तै मान्छे लोकप्रिय भए। अब जनताको मुड अर्कै छ, अर्कै खालको मान्छेहरू लोकप्रिय हुन्छ, अर्कै पार्टी लोकप्रिय हुन्छ।
जसरी यहाँले अहिले जसरी भनिरहनु भएको छ, यहाँहरू पनि हिजो पनि सशस्त्र द्वन्द्वकाल भयो, देश यतिका क्षति बेहोरे, देशले बेहोर्नु पर्यो, अब फेरि त्यही बाटोमा फेरि जाने कुरा गर्दै हुनुहुन्छ वा कस्तो आन्दोलनको स्वरूप कस्तो हुन्छ, के गर्न, कस्तो व्यवस्था ल्याउन खोज्नु भएको यहाँहरूले?
अब हामी त्यही बाटो जाने हाम्रो छैन। अब फेरि जनयुद्ध गर्नको निम्ति हामीले यो भनेको होइन, फेरि उस्तै जनयुद्ध त हुनै सक्दैन। किनभने अब 23 वर्ष अगाडिको कुरा हो जनयुद्ध भनेको। 23 वर्षमा नेपालको परिस्थितिमा धेरै हेरफेर भएको छ, विश्वको परिस्थितिमा नै धेरै हेरफेर भएको छ। त्यसकारण हामीले त्यही खालको जनयुद्ध गरेर अब हामी सफल हुँदैनौँ। त्यसकारण हामीले के भनेको हो भने पहिला चाहिँ सकेसम्म जनआन्दोलन गर्ने, लोकप्रिय जनआन्दोलनहरू गर्ने, होइन, तेस्रो ऐतिहासिक जनआन्दोलनको तयारी गर्ने, होइन, त्यो गर्न सम्भव छ। किनभने हामीले जुन बेला 52 सालमा हतियार उठायौँ त्यो बेलामा त राजतन्त्र थियो नि, सेना राजाले चलाउँथ्यो, राजाले जे भन्यो सेनाले त्यही मान्नु पर्थ्यो, प्रहरीले त्यही मान्नु पर्थ्यो, ब्युरोक्रेसीले त्यही मान्नु पर्थ्यो। अहिले त्यस्तो छैन, किनभने त्यो राजतन्त्रलाई त हामीले फाल्यौँ नि त, त्यो त छैन अहिले, परिस्थिति चेन्ज भएको छ। त्यसकारण चाहिँ आज हामी एउटा उदाहरणको लागि यो व्यवस्थाको विकल्प यो हो भन्दै हिँडेका छौँ नि सार्वजनिक रूपमा। तपाईँहरूसँग कुरा गर्दा हामी यसो भनिरहेका छौँ, यो लोकतान्त्रिक गणतन्त्र चाहिँदैन हामीलाई, हामी जनगणतन्त्र ल्याउँछौँ भनिरहेका छौँ। खोइ हामीलाई त छुटै दिइरहेको छ। त्यो 52 सालमा भएको त्यो दिन थिएन हेर्नुहोस्। त्यसकारण हामीले अझै पनि जनआन्दोलन गरेर यो व्यवस्था परिवर्तन गर्ने सम्भावना हामी देखिरहेका छौँ। जति बेलासम्म यो भइरहन्छ त्यति बेलासम्म हामीले हतियार उठाउने कुरा सोच्दै सोच्दैन। किन हतियार उठाउनु पर्यो? हतियार उठाउने भनेको त हाम्रो त रहर त होइन नि। 52 सालमा नि रहरले हतियार उठाएको त होइन, हामीले बाध्यताले उठाएको। त्यो बाध्यता अहिले आइसकेकै छ जस्तो लाग्दैन हामीलाई, होइन। जब आउला त्यो बेला चाहिँ फेरि देखा जाला।
जनमत भनेको सरकारसँग छ, यहाँहरूसँग एकदम न्यून जनमत छ। यस्तो अवस्थामा जनआन्दोलनको परिकल्पना गरेर जनआन्दोलनलाई सफल बनाउन कसरी सम्भव होला?
अब जनमत चाहिँ यो आजभन्दा एक वर्ष अगाडि त जनमत उनीहरूकै पक्षमा थियो, ओलीकै पक्षमा थियो। ओलीले भनेका कुरा जनताले पत्याउँथे। अब अहिले ओलीले भनेको कुरा उसैको पार्टीले पत्याउँदैन, उनीको पार्टीले। त्यहीँभित्र हेर्नुहोस् त, त्यही पार्टीको एकतै हुन सकेको छैन। कोही कोही मान्छे रोइ रोइ हिँडिरहेको छ, हामीतिरबाट यहाँबाट जाने मान्छेहरू हामी त बर्बाद भयौँ भन्दै हिँडिरहेको छ। उनीको पार्टीको मान्छेले पत्याउँदैन। ओलीले एकपल्ट भने नि, जब हामीले चाहिँ ओली सरकारले चाहिँ गरेन जनताको पक्षमा भनेर सारा कुराहरू भनिरहँदा ल अब अरिङ्गाल बनेर खनिनु पर्यो भने नि, खोइ त कोही पनि अरिङ्गाल बनेर आएन। उपहास भयो त्यो अरिङ्गाल भन्ने कुरा। हामीले भन्यौँ कुन को आउँदो रहेछ ल अरिङ्गाल बनेर आएर हेर त, कोही पनि अरिङ्गाल बन्न तयारै भएन। भनेपछि उनीहरूको लोकप्रियता छ भन्ने कुरै भ्रमपूर्ण हो। उनीहरू लोकप्रियै छैनन् अहिले। लोकप्रिय चाहिँ जो हामी आमूल परिवर्तनको लागि लडिरहेका छौँ, अब हामी नै लोकप्रिय हुन्छौँ, किन जनताको यो आवश्यकता हो नि त, यो देशको आवश्यकता यही भएको हुनाले यही नै विचार अहिले लोकप्रिय हुन्छ, यिनै लिडरहरू नै लोकप्रिय हुन्छ।
जसरी माओवादी जनयुद्ध समाप्त भएपछि जसरी एकीकृत नेकपा माओवादीबाट यहाँहरू विभाजित भएर छुट्टै आफ्नो विचार राख्दै छुट्टै जानुभयो, त्यो बेलादेखि सङ्घर्ष गर्दै आउनुभएको छ। अहिलेसम्म त्यस्तो खासै उपलब्धि केही पनि भएन, अझै पनि फेरि सङ्घर्षको कुरो गर्नुहुन्छ। कसरी यो परिवर्तन होला, कसरी सम्भव छ होला त्यो?
अब हामीले त प्रचण्डसँग हामीले सम्बन्ध विच्छेद किन गर्नु पर्यो भने प्रचण्डले त जनयुद्धलाई त समाप्त पार्ने पार्ने आत्मसमर्पण गरिहाले, कम्युनिस्ट आन्दोलनलाई पनि लगेर धराशायी बनाउने उनको योजना थियो नि त। कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने, क्रान्तिलाई त सिद्ध्याउने सिद्ध्याउने, कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने उनको योजना थियो। अहिले हामी त्यहाँबाट पुनर्गठन गरिसकेपछि कम्युनिस्ट आन्दोलन त सिद्धिएन। हामी त्यहाँबाट पुनर्गठन गर्दाखेरि हाम्रो पार्टी चाहिँ नि के कमजोर रहेछ त? झन् अहिले कति पुष्टि भयो भने हाम्रो पार्टी त बलियो रहेछ नि। अब हाम्रो पार्टी छ नेकपा क्रान्तिकारी माओवादी छ, यसबाट फुटेर बादलहरू गए, त्यहाँ महत्त्वपूर्ण ठाउँ पनि बादलहरूले ल्याएका छन्, हाम्रैबाट फुटेर गएकाहरूले। हामीसँगै फुटेर गएका विप्लवले आँसु आँसु पारेको छ भने हाम्रो पार्टी कत्रो रहेछ, कम कम पार्टी रहेछ त। त्यो हामी सबै एकै ठाउँ भइदिएको भएदेखि के हुने रहेछ लु भन्नुहोस् त। यो जाबो यो सरकारलाई हामीले त केही पनि मान्ने थिएन। त्यसो हुनाले हामीले केही गरेनौँ भन्ने कुरा होइन नि, हामीले त ठुलो गरेको रहेछ। त्यो चाहिँ अझै पनि के हो त भने जसरी कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने चाहिँ योजना हो प्रचण्डहरूको, त्यो चाहिँ सफल भएन। कम्युनिस्ट पार्टी त फेरि उठ्यो नि, होइन? यो त अर्को विकल्प लिएर अगाडि बढ्यो। अब
उठ्न त उठेको छ, तर एकातिर फेरि द्वन्द्वको बाटो देश जसरी अहिले राजधानीमै बम पड्कियो, विभिन्न ठाउँमा चन्दा आतङ्क असुलीहरू भइरहेछ, त्यसले त फेरि देश कता न कता द्वन्द्वतिर जाँदैछ भन्ने एउटा जनतामा एउटा भ्रम उत्पन्न भइरहेको एउटा र त्यो खाले वातावरण पनि सिर्जना भइरहेको छ। अनि त्यस्तोमा रूपान्तरणको आन्दोलन कसरी गर्न सक्नुहुन्छ? कसरी त्यो एउटा द्वन्द्वको अवस्थालाई रूपान्तरणको आन्दोलन कसरी भन्न सकिन्छ?
अब यो चाहिँ के हो भने त्यो उनीहरूकै असफलता हो। किन असफलता हो भने यदि नेपाल समृद्ध भइदिएको भए, सुखी नेपाली भएको भए बमै पड्किन्थेन। म तपाईँलाई उदाहरण दिउँ, चिनमा क्रान्ति भयो होइन, त्यत्रो चिन चाहिँ सारा क्रान्ति भएर नयाँ व्यवस्था आयो, त्यहाँ जनगणतन्त्र आयो, खोइ त बम पड्केन त्यहाँ। किन पड्केन भने त्यसले जनताको समस्या हल गर्यो। जनताको समस्या समाधान भएपछि किन पड्किन्छ बम? किन चन्दा आतङ्क किन गर्नु पर्यो? रोजगारी सबैलाई दिन्छ सरकारले, रोजगारी नदिए भत्ता दिन्छ, अनि किन चाहिँ चन्दा आतङ्क गर्दै हिँड्नु पर्यो मान्छेले? आवश्यकतै छैन। त्यसकारण चाहिँ यो के हो भने उनीहरूले जो भन्दै आएका थिए अब चाहिँ शान्ति सुव्यवस्था भयो, अब चाहिँ त्यो देशमा चाहिँ अशान्ति हुँदैन, अब राजनीतिक समस्या हल भयो, अब स्थिरता कायम भयो भन्थे, खोइ त भएन। त्यो त उनीहरूको कमजोरी हो होइन, त्यो त हाम्रो कमजोरी होइन नि, त्यो त क्रान्तिकारी शक्तिको कमजोरी होइन, त्यो चाहिँ सत्ता पक्षको कमजोरी हो। जसले त्यो भनिरहेका छन् त्यो कुरो गलत रहेछ भन्ने कुराको पुष्टि मात्रै हो। यसको अर्थ चाहिँ फेरि उनीहरूले अझ दमनको नीति अपनाए भने, चौतर्फी रूपमा दमन गर्न आँटे भने यो देशमा चाहिँ झन् ठुलो अशान्ति हुन्छै हुन्छ। यदि उनीहरूले चाहिँ जनताका अधिकारहरूमाथि हस्तक्षेप गरेनन् भने द्वन्द्वमा अहिले धेरै ठुलो द्वन्द्वमा नजान नि सक्छ देश। तर जनताका अधिकार दमन गर्न थाले भने त स्वत द्वन्द्वमा त गइहाल्छ नि। त्यसको निम्ति उनीहरू नै जिम्मेवार हुन्छन्, ओली र प्रचण्डहरू नै जिम्मेवार हुन्छन्।
जसरी क्रान्तिकारी माओवादीबाट विभिन्न तह तबकामा फुटेर गए, अन्य अन्य पार्टीहरू सङ्गठनहरू निर्माण भए होइन, तपाईँहरूको एउटा विचारधारामा कोही पनि बस्न सकेनन्। उनीहरूको तपाईँहरू सामु चाहिँ उहाँहरूले चाहिँ असन्तुष्टि नै देखाएर अथवा असन्तुष्टि पोखेर बाहिर गए तपाईँहरूभन्दा। किन यो यस्तो परिस्थिति किन निर्माण भयो? तपाईँहरू आफूलाई राम्रो भन्नुहुन्छ, उनीहरू आफूलाई, आखिर आन्दोलन परिवर्तनकै गर्ने हो सबैले, तर एकै ठाउँमा किन बस्नु सक्नु भएन? किन परिवर्तित हुनुभयो तपाईँहरू छुट्टा छुट्टै बेग्ला बेग्लै? कसरी यस्तो अवस्था आयो?
अब त्यो चाहिँ के हो भने अब यहाँ त्यो चाहिँ वैचारिक भिन्नता आयो हाम्रो बिचमा। विप्लव र हाम्रो बिचमा के आयो भने विप्लवले चाँडै नै क्रान्ति भइहाल्छ, उनले एउटा परिस्थितिको गलत मूल्याङ्कन गरेका थिए त्यतिखेर। किनभने हामीले त्यत्रो जनयुद्ध गऱ्यौँ, जनताले समर्थन गरेको थियो, अहिले जनयुद्धमाथि विश्वासघात भएको छ, गद्दारी भएको छ, जनतामा आक्रोश छ, यो आक्रोश चाहिँ जनयुद्धमा बदलिहालिन्छ नि, अब जनयुद्ध सुरु गरिहालौँ न भन्ने थियो उनको। हामीले भन्यौँ त्यो छैन, जनता त अहिले निराश भएका छन्, जनताले प्राप्त उपलब्धि सबै गुमेका छन्, गुमेको बेलामा चाहिँ हाम्रो शक्ति कमजोर छ। त्यसो हुनाले अहिले त्यो गरियो भने त्यो सफल हुन सक्दैन भन्ने हाम्रो भनाइ हो। त्यो भएर उनीहरू फुटेर गए। अब त्यहाँ त हामीले सम्झौता गर्ने ठाउँ पनि भएन, होइन, उनीहरू फुटेर गए। जहाँसम्म चाहिँ त्यहाँबाट बादलहरू जाने कुरा हो, बादलहरूले त आत्मसमर्पण गरे। उनीहरूले देखे कि क्रान्ति अब लम्बियो, अब यो जिन्दगीमा अब के के छ र, अब चाहिँ कमाऊ, लुट खाऊ नि। बादलहरू नबुझेर गएका होइनन् नि, तपाईँलाई थाहा छ नि। हामीले एउटा कार्यक्रम गरिरहँदाखेरि त्यो दिन हामीले विभिन्न ठाउँमा चाहिँ यो मसाल जुलुस निकालेका थियौँ। म चाहिँ भक्तपुरमा चाहिँ म गएको थिएँ, सुन्धारामा उनी गएका थिए। त्यहाँ पुलिसले चाहिँ हस्तक्षेप गर्यो। त्यो बेलामा उनले भाषण गरेका थिए, प्रचण्डलाई लाल गद्दार भन्ने उनी होइन। त्यही लाल गद्दारको पाउ परेर अहिले चाहिँ आत्मसमर्पण गर्नु जानेलाई अब के भन्नुहुन्छ? त्यो चाहिँ के भनेदेखि अब कमाऊ खाऊ, अब त्यतातिर जाने हो। क्रान्तिलाई परित्याग गरेर आत्मसमर्पण गर्नेहरूलाई त हाम्रो केही पनि भन्नु छैन। त्यस कारण त्यसरी भएको हो। त्यहाँभित्र अवसरवाद जन्मिएपछि क्रान्ति विरोधी चाहिँ भावनाहरू भएका मान्छेहरू अब कमाउनेतिर चाहिँ गइसकेपछि त अब त्यो त वैचारिक धरातलबाट चाहिँ गिरिसकेका मान्छेहरूको बारेमा त अब के भन्ने हो।
यो नेकपा माओवादी र खास गरेर यो नेकपा एमालेको चुनावी एकीकरण त भयो, अहिलेसम्म पार्टी एकीकरण हुन सकेको छैन। यो पार्टी एकीकरणलाई यहाँले देशको परिप्रेक्ष्यमा कसरी हेर्नु भएको छ? यहाँको पार्टीहरूले कसरी देखिरहेको छ त?
यो वास्तवमा कुनै पार्टी एकता नै होइन, यो हामी चाहिँ भन्दैनौँ। त्यो उनीहरू दुइटैको अगाडि एउटा बाध्यता थियो, दुइटै मिलेर नमिले सरकारमा जान नसकिने। उनीहरूले राजनीति गरेकै सरकारमा जानलाई, पैसा कमाउनलाई, पद लिनको निम्ति हो। बाँकी विचार र राजनीति त एमालेको पनि केही थिएन, माओवादी केन्द्रको पनि केही थिएन। जब त्यस्तो गर्नको निम्ति चाहिँ अब एकता नगरिकन नहुने भएको हुनाले उनको बाध्यताको एकता हो त्यो, होइन। अहिले उनीहरू मिलेको भनेको छ, त्यो मिलेको ठाउँमा नि मिलेको छैन। मिलेको छ, कहाँ मिलेको छ? एक थरीले एउटा निर्णय गरे, अब भन्नुहोस् त त्यहाँको चाहिँ उनीहरूले चाहिँ जुन एकता गर्ने भनेर चाहिँ जुन एउटा समिति बनाएको थियो त्यसैलाई भङ्ग गरिदियो, होइन। एक थरीले किन भङ्ग गर्यो भनेर फेरि विरोध गरिरहेको छ। कहाँ एकता छ त्यहाँ भएकोमा पनि? तल त झन् सम्हाली साध्यै छैन, किनभने तल त चाहिँ धेरैजना धेरै ठुल्ठुला कमिटीहरू छन्, त्यो कमिटीमा एकीकरण गर्न उनीहरू सकिरहेका छैनन्, होइन। त्यो गर्न सम्भावना पनि छैन, किन सबैका स्वार्थहरू छन्, स्वार्थहरू टक्राएका छन्, सबैले त्यही चाहन्छ, आफै खान चाहन्छ, अनि त्यहाँ त टक्राउ भइहाल्छ नि। अबको उनीहरूको विरोध कुनै वैचारिक राजनीति छैन। तपाईँहरू चाहिँ मिडियामा देख्नुहुन्छ नि, केही छ सैद्धान्तिक राजनीति विरोध? केही पनि छैन। मलाई किन पाइएन, मैले किन पाइनँ, उसले किन पायो, ल हेर्नुहोस्। अब झगडा त्यहीँ छ खाना। यो मन्त्रालय मैले किन पाइनँ? जहाँ बढ्ता पैसा कमाउन पाइन्छ त्यो मन्त्रालय सबैलाई चाहिएछ, त्यो सबैलाई त त्यो मन्त्रालय हुँदैन। झगडा उनीहरूको त्यहाँ छ। त्यसकारण त्यो लुट्ने कमाउनेमा उनीहरूको झगडा चलिरहेछ। यो झगडाको अन्त्य त कहिले नै हुँदैन, किनभने उनीहरूको उद्देश्य त्यही हो। एउटा आदर्श भए पो त्यसमा विचारको कुरा आउँछ, राजनीतिको कुरा आउँछ, जनताको कुरा आउँछ, राष्ट्रको कुरा आउँछ। त्यो त छैन केही पनि, होइन। आफ्नै कति पाइन्छ कति खान पाइन्छ भन्ने कुरामा छ। त्यसै हुनाले उनीहरूको यो मिल्दैन हो। उनीहरूले एक ठाउँमा गएर एउटा मिलेको घोषणा गर्छन्, केही असन्तुष्ट भन्छन् हुन्छन्, केही रुँदै हिँड्छन्, कराउँदै हिँड्छन्, मैले पाइनँ भन्छन्। जनताको सहानुभूति पनि हुँदैन तिनीहरूलाई। जनताले ठिक्क पऱ्यो तिमीहरूलाई खान गएका थियौ भनिदिन्छन्। एक थरीले पाउँछन्, अर्को थरी पाउँदैनन्। अब त्यो विभिन्न खालको चाहिँ कामहरू गर्दै हिँड्लान्। तर के भनेदेखि उनीहरूको चाहिँ एकता वास्तवमा त्यो सिद्धान्तनिष्ठ एकता भएको भए पो त्यो एकता हुन्थ्यो, त्यो त छैन। नभएपछि उनीहरूको यो एकतै यही हो, यसैलाई नै एकता भनिदिए हुन्छ उनीहरू।
जसरी यहाँहरूले जसरी एउटा भनाइ छ, जसरी माओवादीहरू विश्वको परिप्रेक्ष्यमा हेर्दा माओवादीहरू सकिएर गएको छ भनिन्छ होइन, विभिन्न फुट गुट उपगुटमा विभाजित भएर चाहिँ कम्युनिजमको विश्वमा अब लोप हुने अवस्था भइसकेको छ। नेपालमा पनि जसरी माओवादीको उदय भयो र अहिलेको जुन परिप्रेक्ष्य छ त्यसमा माओवादी सकिँदै गएको छ, कम्युनिस्टहरू सकिँदै गएको छ। यो एउटा सकिने, यो एउटा राम्रो उदाहरण यसलाई मान्न सकिन्छ अथवा यसलाई के भन्ने, कसरी भन्न सकिन्छ? जसरी तपाईँ एउटा एकातिर हुनुहुन्छ, प्रचण्ड एकातिर छ, बाबुराम भट्टराई एकातिर छ, विप्लव एकातिर छ, यसलाई कसरी हेर्नु भएको छ? यो सकिने लागेको हो त?
यो सकिन चाहिँ सकिँदैन। यो यसको शक्ति चाहिँ कमजोर भएकै हो। जत्रो पार्टी हाम्रो थियो त्यो त कमजोर भएकै हो, होइन, त्यति मात्रै हो। तर कुरा के हो भने अन्तिम विश्लेषणमा चाहिँ के हुन्छ भने यो यस्तो खालको चाहिँ चिजहरू आउँछ, जस्तो हामीले चाहिँ खाना खान्छौँ, खाएको चिजहरू जम्मै पेटैभित्र बसिरह्यो भनेदेखि त कहाँ त्यो मान्छे स्वस्थ हुन्छ? खाएको चिज त पचेर बाहिर निक्लिनुपर्छ। हाम्रो शरीरमा पसिना आएन भने हामी स्वस्थै हुँदैन, स्वस्थै हुँदैन। त्यो मलको रूपमा बाहिर निक्लिन्छ, हामीले नुहाउनुपर्छ। यो यस्तै हुने, बाबुराम प्रचण्डहरू यस्तै हुन्। यो बाई प्रोडक्टहरू हुन्। तपाईँ देख्नुहुन्छ नि त्यहाँ चिनी त्यति राम्रो चाहिँ नि चिनी कारखाना छ, त्यसको नजिकै गएर साध्यै हुँदैन, त्यस्तो गनाउँछ। त्यो बाई प्रोडक्ट हो नि, चिनी त त्यस्तो हुँदैन नि। त्यस कारण यिनीहरू बाई प्रोडक्ट हुन्। बाई प्रोडक्टहरू बेला बेलामा जानु राम्रो कुरा हो, नराम्रो कुरा होइन। तत्कालको लागि चाहिँ यो क्षति नै भयो जस्तो देखिन्छ, कमजोर देखिन्छ, तर अन्तत त्यो राम्रो कुरा हो। त्यसले के गर्छ भने पार्टीलाई शुद्धिकरण गर्छ, फेरि नयाँ ढङ्गले। अब अहिले हामी अभियान चलाइरहेका छौँ नि, नयाँ स्पिरिटमा आएछौँ हामी। त्यति गएर त्यो नेपाली जनताको सङ्ख्या धेरै ठुलो छ नि। अहिले हामीले मेची महाकाली अभियान गरेर त्यो क्षतिपूर्ति अब गर्दै गइरहेका छौँ हामी। हजारौँ मान्छे हामीतिर आकर्षित हुँदै गएको छ, नयाँ फ्रेस ब्लड आइरहेको छ, होइन। ती पुराना छोतरा तपाईँको अवसर खोजेर हिँडिरहेका अवसरवादीहरू फालिनु त राम्रो कुरा हो। अब नयाँ फ्रेस ब्लडहरू हामीले सङ्गठित गर्दैछौँ हामीले, त्यसकारण यो प्रक्रिया अगाडि बढिरहन्छ। हाम्रो यो शरीरमा पनि त्यस्तै हुन्छ नि, पुराना सेलहरू नष्ट हुन्छ र नयाँ सेल बन्छ नि, नयाँ सेल हुन्छ र पो अनि शरीरमा तागत हुन्छ। तिनै पुराना सेल बचिरह्यो भनेदेखि त कहाँ मान्छे स्वस्थ हुन्छ र? त्यसकारण चाहिँ यो कम्युनिस्ट आन्दोलन पनि त्यही नै हो। यो पुराना बिग्रिएका भत्किएकाहरू, स्वार्थी तत्त्वहरू, अवसरवादीहरू, गद्दारहरू निस्केर अन्त अन्त गए, आफै गए। हाम्रो लागि राम्रो कुरा हो, हाम्रो पार्टी शुद्धिकरण भएको छ। अब हामी फेरि कार्यक्रमविहीन भएर बसेको भए, हामीसँग कुनै भिजनै नभएको भए, पार्टी फुट्यो भनेर चिन्ता गरेर हामी रोएर बसेको भए त यो आन्दोलन अगाडि बढ्ने थिएन। तर हामीले यो कुरो बुझेका छौँ, यस्तो हुन्छ भनेर हामीलाई पहिल्यै थाहा छ। अनि हामी किन चिन्तित हुने? हामी चिन्तितै भएको छैन। हामी आफ्नो काम अगाडि बढाइरहेका छौँ। अब फेरि अर्को आन्दोलनको तयारी हामी गरिरहेका छौँ। त्यो आन्दोलन नेपालमा हुन्छ हुन्छ, कसैले रोकेरै रोकिँदैन। अनि फेरि मान्छेले भन्छन् कि कम्युनिस्ट यो माओवादी सिद्धियो भनेर त फेरि पो उठेछ भन्छन् मान्छेले। अरूले त पछि नै थाहा पाउँछन्, उनीहरूले त थाहा पाएपछि भन्ने कुरा हो। तर माओवादी यहाँ सिद्धिँदैन, कहिल्यै सिद्धिँदैन।
जसरी माओवादी सिद्धिँदैन भन्नुभयो, अब यस्तै अवस्थामा हो भने त पक्कै सिद्धिन्छ, अथवा यो नसिद्धिनको लागि यहाँहरूले कस्तो रणनीति अपनाउनु भएको छ अथवा पार्टीहरूको एकीकरणको लागि यहाँहरूले कस्तो प्रयास गरिरहनु भएको छ, कसरी गर्दै आइरहनु भएको छ?
अब हामी चाहिँ दुईटा तरिका छ। पहिलो कुरो त कम्युनिस्ट पार्टी आफै आफ्नो खुट्टामा उभिएर अडिनुपर्छ, आम जनताको बिचमा जानुपर्छ, जनतामाथि विश्वास गर्नुपर्छ, जनतामा आधारित भएर पार्टी टिक्ने कुरा हो, होइन। पहिलो प्रयास त हामी त्यही गर्छौँ। दोस्रो, यदि क्रान्तिकारी शक्ति माने अरू पनि कम्युनिस्ट पार्टीहरू सही बाटोमा आयो भने उनीहरूसँग एकता पनि गर्छौँ। फेरि यो कम्युनिस्ट पार्टी त हाम्रो लागि मात्रै बनाएको त होइन, सबैको हो यो त। उनीहरू यदि क्रान्ति गर्न सच्चा इमान्दार भएर आउँछन् भने उनीहरूसँग हाम्रो एकता पनि हुनसक्छ। हामीले एकता हुँदै हुँदैन भनेको छैन। तर यहाँ एउटा चाहिँ के प्रचारबाजी के भन्दैछ भने एकता गरेपछि बलियो हुन्छ, एकता नगरेपछि हुँदैन भन्ने आउँछ। त्यस्तो होइन। एकता गरेपछि अस्थायी रूपमा केही बलियो हुने कुरा त त्यो छँदैछ, तर यसको सही पार्टी छ भने त्यो चाहिँ बलियो हुँदै जान्छ। हामीले मानिलिनुहोस्, अब हामीले चाहिँ आन्दोलन उठाउँदै गयौँ र जनताको विश्वास जित्दै गयौँ भने हामीसँग एकता गर्ने थुप्रो आइहाल्छन् नि। हामीले जनयुद्ध अगाडि बढ्दा कहाँ पहिले एकता भएको थियो, पछि पछि आयो नि त, मान्छे आइहाल्यो नि, क्रान्ति चाहिने जति त आइहाल्यो नि। त्यो कुरा त फेरि अहिले पनि त लागु हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ त्यही गरिरहेका छौँ। हामीले चाहिँ पहिले आफ्नो खुट्टामा उभिने, आफ्नो विचार सही छ भनेर जनताको बिचमा जाने, हाम्रो आधार तयार पार्ने, शक्ति तयार पार्ने, एकता पनि गर्दै जाने।
सडकबाटै रूपान्तरणको आन्दोलनलाई कति सम्भव देख्नुहुन्छ यहाँले?
सम्भवै त्यही हो, हुने नै त्यही हो। किनभने इतिहासै तपाईँ हेर्नुहोस् न, यहाँ सडक जति पनि ठुल्ठुला परिवर्तन भयो त्यो सडकबाटै त भएको छ। संविधानबाट कुन चाहिँ परिवर्तन भएर ठुलो परिवर्तन, सरकार बदलिएर त्यो संविधानबाट ओलीको ठाउँमा अर्को झोली कोही आउला, त्यति नै मात्रै त हो। व्यवस्था परिवर्तन त त्यो संविधानबाट त हुने, संविधानबाट चाहिँ व्यवस्था परिवर्तन होला र नेपालमा राजतन्त्र संविधान त बदलिएर होला भनेर भएको भएदेखि चाहिँ अझै कुनै कति कैयौँ युग जान्थ्यो नि। त्यो त सडकबाटै भएको हो नि त। पञ्चायती व्यवस्था फालिएको पनि सडकबाटै हो, राजतन्त्र फालिएको पनि सडकबाटै हो, र यो लोकतान्त्रिक गणतन्त्र पनि सडकबाटै फालिन्छ।
अहिलेको व्यवस्था काम नलाग्ने भएकै हो त?
भएकै हो नि त। ल अब यो त 11 वर्ष भइसक्यो यसको टेस्ट भएको। किनभनेदेखि पहिलो 64 सालको निर्वाचनमा संविधान सभाको निर्वाचनको पहिलो बैठकले चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको हो नि त। त्यसपछि त 11 वर्ष भइसक्यो। खोइ त 11 वर्षमा चाहिँ के गर्यो त, यसको रिजल्ट के आयो त 11 वर्ष? यो कुनै एक वर्षको कुरा मात्रै पनि होइन। 11 वर्षमा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रले के गर्यो त्यो देशमा हामी सबैले देखेका छौँ। भनेपछि यो त असफल भइसक्यो। अब धेरै यसलाई कुर्नुपर्ने, यसको टेस्ट धेरै गरिरहनु पर्ने आवश्यकतै छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अब फेरि चाहिँ जनता सडकमा ओर्लिनु पर्ने ऐतिहासिक आवश्यकता परेको छ र यो आवश्यकतालाई महसुस गर्दै फेरि जनताहरू सडकमा उत्रिने तयारी सबैले गर्नुपर्छ। क्रान्ति सम्भव छ हैन, र फेरि यो व्यवस्था परिवर्तन गर्न सम्भव छ। अहिलेसम्मका अनुभवले के देखाउँछ भने नेपाली जनताले त्यो परिवर्तन गर्न सक्छन् र हाम्रो पार्टी चाहिँ त्यसको नेतृत्व गर्नलाई हामी तयार छ। हामी सबैभन्दा अगाडिको पङ्क्तिमा हामी नै उभिन्छौँ।
धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिनुभएकोमा। हामी आगामी दिनमा पनि यस्तै सहकार्य गर्नेछौँ। धन्यवाद।
र हाम्रो विचारलाई सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।